होइन, ट्र्याक्टरले अब बाटो त बनाएको छ कि छैन, अब पुग्छ कि पुग्दैन यार, गिद्दी पो भयो त हौ। ला खत्तम। बाटो छ यता छैन ला। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आराम छु। न्यु डे न्यु ब्लग होइन। अनि आज चाहिँ म घरमा छु। घरबाट चाहिँ अब बाइक स्टार्ट गरिसकेको छु। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ सिमडाँडा आन्टीकोतिर जान्छु। अनि आन्टीकोमा गएर बोधे गएर बाइक किन्ने अरे, बाइक किन्ने साथीहरूले त्यहाँ जान्छौँ होला। खुट्टा फ्र्याक्चर भइरहेको छ, आज बल खेल्नु होला सायद। This is the के हो त, कमेन्ट गर्नु होला। बबाल मिठो छ, टेस्टी छ होइन। बबाल टेस्टी मिठो छ।
यो पैसा कहाँदेखि आयो 1000? यो पैसा कहाँदेखि आयो 1000?
कौन है ये लोग? कहां से आते हैं ये?
हिजोसम्म 500 देखिरहेको थियो।
यो मेरो होइन क्या।
बरु खानेकुरा ल्याइदिनु।
ए अमै नि त, अब मेरो यो मान्छे यस्तो छ क्या, खानेकुरै मात्र मागा मागी गर्छ। घरमा यत्रो खानेकुरा हुँदा चाहिँ नखाएर मैले खाँदैछु।
खानेकुरा खाने छ।
छैन, यो चाहिँ के हो? खाने त पुरा खाने केही पनि होइन, खानेकुरा मागिरहेको छ होइन।
भरे राति छिटो आउनु।
बाइक छ भने यहाँ दुईवटा बाइक छ, हामी जानुपर्ने हुन्छ। यहाँ यता पनि बनिँदैछ खोलमा, एउटा चाहिँ उता चाहिँ खोलमा बनेको। अनि अब हामी चाहिँ जान्छौँ है। त्यही हो गाइस।
लुगा त्यो उयो चाहिँ होइन, त्यसमा पो लाउनु पर्थ्यो होला है, काठकोमा ठिक्क राम्रोमा पो लगाइन्छ।
गर्मी छ यो त।
मेरो लुगा त सबै मैलो भयो त नि।
हात
चढ्नु सिम डाँडा।
मुख बन्द गर्नुपर्छ।
यहाँ ल्याउ त।
कुकुरले गाडी कुदाउने भयो।
के उछिटिँदैन नि, बाँध्नु त बाँधिदिएको छ।
निकाले के के गरेर बाँधिदिएको छ उसको फुपूको कोसेली।
गएको।
ल।
गएको।
ल।
भरे छिटो आउनु, भरे छिटो आउनु।
ल, म
भरे छिटो आउनु भनेको।
गएको है।
बोजू रुन्नु आँटेको छ कि?
ल।
कौन है ये लोग? कहां से आते हैं ये?
ल।
गएको।
गइदिनु त।
भाइ हो। म चाहिँ आन्टीको घरबाट हिँडिसकेँ होइन। फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ बोधे जान्छु। बोधे यो तल्लो बाटो छ कि छैन, यो बाटो जानु पर्यो आज। यहाँबाट सिधै चौबडे क्या, सिधै यहाँबाट सिधै चौबडे जान्छ कि जाँदैन? अघि आउँदा यो बाटो आएको थियो भने म यो बाटो जान्छु। के छ त बाटोको हालत कस्तो छ? बच्चामा यो बाटो है, म आमामामा यति हिँड्दै कि आन्टीको घर आउँदाखेरि आमामा के भन्नु र गाइस, यो रोडै नहुने पनि हिँडेको छु क्या यो बाटो चाहिँ म।
बाटो चाहिँ छ कि छैन, यस्तो रहेछ नि, औडा रहेछ नि त बाटो त, ट्र्याक्टरले बनाएको रहेछ है। यो त डोजरले त बनाएको होइन, ट्र्याक्टरले। अब बाटो त बनाएको छ कि छैन, अब पुग्छ कि पुग्दैन यार, गिद्दी पो भयो त हौ। आम्मामा, ट्र्याक्टरले बनाएको रहेछ बाटो चाहिँ, बनाउँछ अलिअलि। ट्र्याक्टर आएको देखेर चाहिँ म पनि गएको क्या उता, ट्र्याक्टरको डोब देखेर चाहिँ गएको हो, नत्र भने त जान्न थिएँ। अब ट्र्याक्टर गएको जस्तो लाग्यो, फेरि छिटो पनि हुन्छ क्या यो बाटो गयो भने, बोधे पुग्नलाई मलाई छिटो हुन्छ क्या, धेरै नै छिटो हुन्छ। त्यही भएर अनि हिजो बलेखेलले गर्दा चाहिँ मेरो खुट्टा फ्र्याक्चर भइरहेको छ क्या, फिलामा ठ्याक्कै यहाँ दिएर आमा कस्तो दुखिरहेको छ भने अहिलेसम्म निकै भएको छैन। अनि बाटो त उही औडा रहेछ नि त बाटो, अनि छ र बाटो, बाटो छ र बाटो छैन है क्या हो, कसरी हिँड्यो यो बाटो ट्र्याक्टर चाहिँ? ल अन्त बाटो छ जस्तो लाग्यो यार, गिद्दी भइगयो नि त। अनि अब हे भगवान्, बाटो चाहिँ होस् है, यस्तो छ बाटो। अब यी औडा आमा ला खत्तम, गिद्दी भयो नि त हौ। अनि ए आमामामा यस्तो बाटोमा हिँड्नु पर्ने, पर पर त झन् छैन होला त हौ। अनि बाटो औडा भयो त हौ। ओ my God, यहाँबाट के भन्छ चौबडी चाहिँ निस्किन पाउँ क्या सम भन्दाखेरि। हे भगवान्, चौबडी चाहिँ निकालिदियो है मलाई, नभए तनाव हुन्छ, झन् ढिलो भइरहेको बेलामा झन् ढिलो। ओए छैन क्या हो नि, यहाँ त लोड पो लिन आएको थियो होला यो बा, छैन क्या बाटो? बाटो छ यता छैन? ला बोधे निस्किँदैन है। ओहो गिद्दीबाट आइएछ नि त हो। अनि यार यत्रो मेहनत गरेर आयो, अब यी सुलुलुलु भयो छ्याट छ्याट। यो ट्र्याक्टर लोड लिनु चाहिँ आएको रहेछ नि, म यतिखेर कहाँ माथि पुगिसकेको थिएँ यार, गिद्दी भयो नि त। अब यस्तै हुन्छ जस्तो त लागिरहेको छ क्या मलाई। बिना काममा राम्रो बाटो छोडेर नराम्रो बाटो हिँडेपछि यस्तै हो, सर्टकट खोजिरहेको छौँ नि केटा हो, यस्तो हुन्छ क्या। सर्टकट धेरै पनि खोज्नु हुँदैन अरे क्या पाहाडतिर आएपछि। मधेस भए पो बारी बारी पनि कुदाउनु मिल्ने, यहाँ त जङ्गलै जङ्गल छ, अब कसरी लानु क्या फेरि, गिद्दी त त्यो पो छ त। अब यस्तो छ है, मा ओएमजी, बाटोको हालत देखेर मलाई बोर लागेर हो के के भाँचिने हो अब बाइकको। छ्या, मेरो पेट्रोलको नाश सत्यनाश हो गया रे बेटे। आया हो, यहाँबाट लानु पर्यो अब फेरि। आम्मामा बाटो कस्तो, त्यहाँ छेउमा चाहिँ अलिकति राम्रो है, यता चाहिँ औडा बनाएको क्या। क्रस पार लिएर आएको भए चाहिँ हुन्थ्यो होला बरु। त्यहाँसम्म ट्र्याक्टरले उयो सामान चाहिँ ओसार्दै रहेछ क्या, छ्या ढुङ्गाहरू लोड गर्दै रहेछ क्या। छ्या, बाटो त बनाउनु पर्छ नि त हो, मलाई यो भएर यस्तो यो के खानु रोड खुनेको होइन, बाटै नहुने भने। अब यो बाटोमा कुद्नै नकुद्ने भने रोड चाहिँ किन हुने हो क्या। साइको बनायो यार, यतिखेर कहाँ पुग्ने मान्छे यार, यतिखेर म माथि बुदुक निस्किसक्थेँ यार। जे गरिस् मङ्गलले आफ्नै ढङ्गले भने हो रहेछ। अब उकालो म त ट्र्याक्टर गएको देखेर मलाई बाटो रहेछ भनेर गएको यार। छ्या, आँखाभित्र के छिरो छिरो गाई चाहिँ आँखाभित्र यो के भएको, किराहरू पनि आँखामै आएर छिरिनु पर्ने अरे क्या। साइको, म चाहिँ चौबडी आइपुगिसकेँ। अनि हामीले त्यो सर्टकट बाटो चाहिँ यहाँ आइपुग्छ क्या। अनि त्यो बाटो चाहिँ त्यो खोलामै, अब यहाँ आउनु 5 मिनट छ भने खोलामै बन्द रहेछ क्या बाटो चाहिँ, यहाँनिर आइपुग्छ त्यो बाटो यहाँ। अनि गिल्ती भइगयो नि, यो बाटो आउनु पायो भए त गिल्ती भएन त, यो चाहिँ चौबडी हो। अनि यहाँ पार्क पनि बनिँदैछ अरे नि त, पार्क, ऊ पार्क हेर्नु सक्नुहुन्छ, पार्क बनिँदैछ अरे। बोधे हो क्यारम बोर्ड। छ्या, आँखामा के परिरहेको छ क्या गाइस, आमाको छ्या, के भएको क्या आँखामा जहिले चाहिँ के पस्छ अरे। यमराज आँखामा। चौबडीमा पनि पार्क बनिँदैछ है, हाम्रो बोधेमा पनि पार्क बनिँदैछ। बोधे पनि अब विकास हुँदै जाँदैछ होइन, पहिले थिएन नि त, अहिले चाहिँ आँखामा के पस्यो क्या,
मिलेर हुँदैन कति हामीले तलबाट ल्याएर बेच्ने हो, 100-200 रुपियाँ नाफा राख्नै पऱ्यो। दाइ त्यो के भएर चाहिँ आउँछ त्यो यस्तो बटर छ नि 150मा, त्यो 220को जस्तो आउँछ क्या साउन्ड। अब यिनीहरू त झ्याइँ झ्याइँ बज्छ नि त साह्रो बटर त, त्यो चाहिँ अर्को हर हर बज्छ क्या।
गाह्रो छ गाइस। यहाँबाट सर्ट यार,